मालिकले मैले भेटेको थिएँ, सब्जी बजारको मालिक चाहिँ एउटा जिविस हो, यहुदी हो। मैले उनीहरूलाई भेटेँ, उनीहरूले मलाई भन्थ्यो, हामी चाहिँ जिविस, क्रिस्चियन जिविस हौ, येशूलाई मसीहलाई मान्ने जिविस हौ। र आज हामी चाहिँ यस्तो खालको मान्छे हो जो चाहिँ अझै पनि हामी दिनमा 3 चोटि प्रार्थना गर्ने व्यक्तिहरू, हामी दिनमा 3 चोटि प्रार्थना गर्छौँ भन्नुभयो। मैले यसो हेरेँ, त्यो कम्प्लेक्स सबै कम्प्लेक्स उनीहरूकै हो। यहाँनिर यहाँको यो दुईटा टावर पनि उनीहरूकै रहेछ, यो अग्लो अग्लो टावर पनि उनीहरूकै रहेछ, त्यही जिउस गरेर टोपी यहाँ यसो लाउने व्यक्तिहरूको रहेछ। यहाँ यो प्रशस्त ठुलो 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 कम्प्लेक्सहरू छ, धनी धनी कम्प्लेक्सहरू छ, यहाँ धनी धनी मानिसहरू छ, यहाँनिर जिविसहरू छ। तर उनीहरूले मलाई भनिरहेको थिए, हामी त परमेश्वरमा 3 चोटि दिनमा प्रार्थना गर्छौँ, हामी त 3 चोटि होइन हप्तामा एकचोटि गरेर बिर्सिन्छौँ। प्रशस्त पैसा भयो भने त, धन सम्पत्ति प्रशस्त भयो भने त धन सम्पत्तिले तानेर लान्छ, हामीले एकचोटि पनि प्रार्थना गर्न बिर्सिन्छौँ। तर उनीहरूको धन जति नै सुकै भए तापनि, उनीहरूको जति नै प्रशस्त भए तापनि, जति नै उनीहरूको ब्याङ्कमा ब्यालेन्स भए तापनि, तर उनीहरूले दिनमा 3 चोटि प्रार्थना गर्न कहिले पनि छोड्दैन। हालेलुया, कहिले पनि छोड्दैन। बाइबलमा परमेश्वरले भन्नुभएको यो कमान्डमेन्टहरू, यो आज्ञाहरू उनीहरूले पालन गरिरहेको छ। परमेश्वरले भन्छ, जब तिमीलाई प्रशस्त हुन्छ परमेश्वरलाई प्रशंसा देऊ, परमेश्वरलाई स्तुति देऊ, परमेश्वरलाई प्रशंसा देऊ। हामी त अलिकति कमायो भने हामी व्यस्तता हुन्छौँ, परमेश्वरलाई बिर्सिन्छौँ, त्यहाँबाट परमेश्वरको भाग निकाल्न पनि बिर्सिपठाउँछ कोही बेला है। तर दिएर पनि हामी परमेश्वरलाई प्रशंसा दिन्छौँ। आमेन। हामीले याद गर्छौँ। र यहाँनिर अब तपाईँलाई म अन्तिमको कुराहरू तपाईँलाई बताउनेछु। बी केयरफुल। परमेश्वरले हामीलाई सावधान बस्नुभएको, सुरुमा पनि परमेश्वरले हामीलाई सावधान भन्नुभयो र अब अन्तिममा पनि परमेश्वरले हामीलाई सावधान भन्दै हुनुहुन्छ। म 11 देखि 19 सम्म पढ्नेछु। यो 11 देखि 19 चाहिँ तपाईँ र मेरो लागि हुनसक्छ प्रिय। नभए पनि भोलिको दिनमा हामी त्यो बाटो भएर जान्छौँ, प्रशस्तको बाटो भएर जानैपर्छ। हामी सबैजना प्रशस्ततर्फ जानेछौँ। कोही पढ्दैछ, कोही काममा राम्रो, कोही के प्रमोसन, हरेक कुरा हामी जहिले पनि इन्क्रिज हुन चाहन्छौँ, जहिले पनि उँभो चढ्न चाहन्छौँ। आज हामीले $10 कमायो, भोलि हामी $20 कमाउन चाहन्छौँ, पर्सि हामी $100 कमाउन चाहन्छौँ। आज हामी एक कक्षामा छौँ, 5 कक्षामा, 10 कक्षामा छौँ, हामी माथि जान चाहन्छौँ। जो पनि इन्क्रिज हुन चाहन्छ, जो पनि माथि जान चाहन्छ। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ, म तिमीहरूलाई त्यो देश दिनेछु, एउटा यस्तो देश दिनेछु जहाँ तिमीहरूले अधिकार गर्नेछौ, जहाँ तिमीहरूले अधिकार गर्नेछौ, जहाँनिर तिमीहरू प्रशस्त खानु पाउनेछौ। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई त्यो आशिषको देशमा लानेछु, दुध र मह बग्ने देशमा लानेछु। तब तिमीहरू जब त्यो ठाउँमा पुग्नेछौ, जब तिमीहरू त्यो ठाउँमा पुग्नेछौ, यहाँनिर परमेश्वर भन्नुहुन्छ, 11 भन्नुहुन्छ, सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञा र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रो घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूको बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रीबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नु भयो। अन्त्यमा तिमीहरूले तिमीहरूको भलो होस् भनेर उहाँ उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुलाउनु भयो र जाँच्नुभयो। हाम्रो हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। अचम्म अचम्मको काम गर्नुभयो परमेश्वरले। मन्नाहरू खुवाउनु भयो, त्यो पछाडि उहाँले मासु खुवाउनु भयो, अचम्मको काम, ढुङ्गाबाट पानी निकाल्नु भयो, अचम्मको काम गर्नु, लुगा फाटेन। अनि उनीहरू प्रशस्त बिरामी भएर त्यहाँनिर कोही बिरामी भएर हस्पिटलको कुरै गरेको छैन। बाइबल हेर्नुभयो भने प्रस्थानको पुस्तकमा क्लिनिक राखेको छैन, हस्पिटल राखेको छैन, कुनै पनि कुरो राखेको छैन त्यहाँनिर। उनीहरू पर्फेक्ट महिमामा थियो। उनीहरूको परमेश्वरको मन्दिरमा चाहिँ, त्यहाँनिर मन्दिरमा चाहिँ रातभरि आगोको खाँबो भएर सुरक्षा गर्नुहुन्थ्यो, अनि दिनभरि बादलको खाँबो भनेर उनीहरूलाई अगुवाई गर्थ्यो। त्यहाँनिर क्लिनिकहरू, के अरे हस्पिटलहरू अथवा चाहिँ वैद्यहरू अथवा के डक्टरहरू कुनै पनि बताएको छैन, वैद्य पनि बताएको छैन। त्यहाँनिर वैद्यको नाम पनि लिएको छैन, डक्टरको नाम लिएको छैन, क्लिनिकको नाम लिएको छैन। आज हामी त अलिकति बिरामी हुन्छौँ, हस्पिटल भनेर कुदाइहाल्छौँ। अब हस्पिटल भनेर कुदाउँछ, डक्टरले पनि कराएर पठाउँछ, केही भएको छैन किन आएको हस्पिटल पनि भन्छ डक्टरले, केही भएको छैन अत्तालिएर गएको, विश्वास पनि कमजोरी भएर अत्तालिएर अलिकति बिरामी भयो अत्तालिएर हस्पिटल। अब हेल्थ केयर छँदैछ, मेडिकल छँदैछ, बोके नानीलाई प्याक पार्यो, डल्लो पार्यो, त्यो पछाडि फेरि हस्पिटल। तर हामीले विश्वासमा तपाईँले हेर्नुभयो प्रस्थानको पुस्तकमा उनीहरू हस्पिटल कुदेको थिएन, इमर्जेन्सीमा गएको थिएन। म भए पनि गएको छु है, म पनि गएको छु। तर हामी चाहिँ कमजोर, विश्वासमा कमजोर बन्छौँ। तर तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुभयो भने परमेश्वरले पर्फेक्ट महिमामा राख्नुभएको छ। आजै पनि हामीले विश्वास गर्न सक्यौँ भने परमेश्वरको महिमामा छौँ, परमेश्वरको महिमामा छौँ। बादलको खाँबो, बादल आगो खाँबो र बादलको खाँबो बनेर हामीलाई सुरक्षा र हामीलाई अगुवाई अहिले पनि गरिरहनु भएको छ। हालेलुया। बाइबलले भन्दछ परमेश्वर हिजो आज सदा सर्वदाको परमेश्वर, हिजो आज र सदा। हिजोको दिनमा उहाँले मिराकल्स गर्नुभयो, आज पनि गर्नुहुन्छ, भोलिको दिनमा पनि गर्नुहुन्छ। हालेलुया। तर आज हाम्रो चाहिँ विश्वास हिजोका मानिसको जस्तो हाम्रो आज विश्वास नहुन सक्छ। हाम्रो आजको विश्वास चाहिँ कमजोरी भएको छ। विभिन्न संसारिक थोकले, संसारिक कुराले, संसारिक रमझमले हामी उतै उतै बटारेका छौँ। उतै हाम्रो सोच विचार, हाम्रो दिमागदेखि लिएर सबै उतै नै तातिसकेको छ। त्यसले गर्दा हाम्रो विश्वास कमजोरी भएको छ। र बाइबलले भन्दछ जब तिमीहरूले परमेश्वरले प्रशस्त दिनुहुन्छ, प्रशस्त खुवाउनुहुन्छ, त्यस पछाडि प्रशस्त तिमीहरू धन सम्पत्ति कमाउला, त्यस पछाडि तिमीहरू यसो नभन्नु, हाम्रो हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। यसरी नसोच्नु, सोचौला, किनभने तिमीहरूलाई दिएको धन सम्पत्ति, तिमीहरूलाई दिएको सबै कुराहरू परमेश्वरले हो। तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुभयो, जो आजसम्म पनि छँदैछ। आज त्यो करार आजसम्म पनि छ। आज तपाईँले इजरायलीलाई हेर्नुभयो भने परमेश्वरले जुन करार बाँध्नुभयो, परमेश्वरले इजरायलीसँग जुन करार बाँध्नुभयो, परमेश्वरले त्यो पुरा गरेर जानुभयो। आज इजरायली जातिहरू आज संसारमा प्रशस्तमा छन् उनीहरू। आमेन। हामी विश्वासयोग्य हुनुपर्छ भन्ने कुराहरूको बारेमा हामी कतिको आज्ञाकारी छौँ, यहाँबाट एउटा कुरा पनि हामीले शिक्षा लेसन पाउन सक्छौँ। हामी कतिको आज्ञाकारी छौँ है, परमेश्वरमा हामी कतिको आज्ञाकारी छौँ त? के हामी परमेश्वरमा आज्ञाकारी छौँ? तपाईँले उत्पत्ति 22 अध्याय 22:18 तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, 22:18 तपाईँले लेख्न सक्नुहुन्छ, तैँले तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। है, आज्ञा पालन गर्दाखेरि यहाँनिर परमेश्वरले भन्नुहोस्, पहिला सुरुमा नै उहाँले व्यवस्था 28 सुरुमा नै, सरी, व्यवस्था 8 सुरुमा नै उहाँले हामीलाई होसियारबाट सुरु गर्नुभयो। अनि होसियार चाहिँ यस कारणले परमेश्वरको वचन पालना गरिस्। परमेश्वरको वचन पालना गरेका छौँ हामीले। परमेश्वरको वचनमा कतिको हामी आज्ञाकारी छौँ? के तपाईँ र म आज परमेश्वरको वचनमा कतिको आज्ञाकारी छौँ? प्रिय, हामी आशिष चाहिँ हाम्रो पाखुराबाट आशिष आउँदैन, हाम्रो पाखुराबाट, हाम्रो बुद्धिबाट आशिष आउँदैन। आज आशिष पाउन लागि चाहिँ हामीलाई बुद्धि, परमेश्वरको बुद्धि, परमेश्वरको वचन पालना गर्दाखेरि चाहिँ हामी आशिष पाउँछौँ। किनभने आज संसारमा जो पनि आशिषित जाति छ, जुन जाति आशिषित छ, त्यो इजरायली जाति, उनीहरूलाई परमेश्वरले बुद्धि दिनुभयो। उनीहरूले परमेश्वरको वचन उनीहरूको घाँटीमा झुन्डा राखे, हातमा, गलामा, काँधमा, निधारमा, हरेक कुरामा परमेश्वरको वचन झुन्डाएर राख भनेको छ। तपाईँले हितोपदेश, तपाईँले व्यवस्था 11तिर हेर्नुभयो भने त्यो कुराहरू बताएको छ। घाँटीमा झुन्डाएर राख, परमेश्वरको वचनलाई हातमा बाँधेर राख, त्यो पछाडि चाहिँ त्यो पछाडि निधारमा चाहिँ लेखेर राख, परमेश्वरको वचन राख। किनभने परमेश्वरको वचन चाहिँ पाउनुको निम्ति शक्ति हो भन्दछ। परमेश्वरको वचन पाउनुको लागि चाहिँ शक्ति हो, परमेश्वर पाउनुको लागि, वचन पाउनुको लागि चाहिँ जीवन हो भन्दछ। हितोपदेश तपाईँले 4:20 हेर्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचन पाउनुको लागि चाहिँ जीवन हो। म हितोपदेश 4लाई म पढेर तपाईँलाई सुनाउनेछु। परमेश्वरको वचन हाम्रो जीवनमा हुँदाखेरि के हुन्छ त? है, 4:20 तपाईँले हेर्नुभयो भने, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र छोडा, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हालेलुया। आज हामीलाई जीवन र स्वास्थ्यको खाँचो छ। यो दुईटा मान्छेको जीवनमा अति नै अनिवार्य कुराहरू हो, जीवन र स्वास्थ्य। कहाँ रहेछ त? परमेश्वरको वचनमा। कहाँ छ? परमेश्वरको वचनमा। जीवनको हामीलाई खाँचो छ, हामीलाई स्वास्थ्यको खाँचो छ भने परमेश्वरको वचन तपाईँले घाँटीमा झुन्डा राख्नुहोस्। बाइबलले भन्छ, हे मेरो छोरो, परमेश्वरको वचनलाई ध्यान दे, त्यसलाई स्मरण गर, ध्यान दे, याद राख। त्यसले गर्दाखेरि 18 भन्दछ, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरा वचन पालन गरिस्। परमेश्वरले अब्राहमलाई यो कुराहरू भन्नुहुन्छ, तैँले मेरो वचन पालन गरेको हुनाले तेरो सन्तानहरू आशिषित बनेछ। हालेलुया। आज इजरायलीहरू आशिषित छन्। आमेन। मिलियनर बिलियनर उनीहरू छ, फेसबुकका मालिक, गुगल्सको मालिक उनीहरू नै छन्। एउटा सानो 21 वर्ष केटाले फेसबुक डिजाइन गरेको हो। 21 वर्ष केटाले फेसबुक डिजाइन गरेको, अनि त्यो चाहिँ हो एउटा यहुदी केटो, एउटा इजरायली जाति। तपाईँले आज हेर्नुभयो भने इजरायल चाहिँ टेक्नोलोजीमा यति साह्रो हाई छ, यति साह्रो हाई छ उनीहरू, एकदमै हाई। तपाईँले टेक्नोलोजीमा एकदमै कम्प्युटरको हरेक कुरा, सफ्टवेयरमा सबै कुराहरूको डिजाइनिङ इजरायलबाट हुन्छ, किनभने परमेश्वरले उनीहरूलाई बुद्धि दिएको छ।
आमेन। परमेश्वरले उनीहरूलाई बुद्धि दिएको छ। त्यो बुद्धि चाहिँ कहाँ छ? परमेश्वरको वचनमा छ। परमेश्वरको वचनमा बुद्धि छ। तपाईँलाई बुद्धिको खाँचो छ? याकूब 1:5 भन्दछ, मसँग माग र म तिमीलाई बुद्धि दिनेछु। आमेन, हालेलुया। मसँग माग र म तिमीलाई बुद्धि दिनेछु। तर हामी बुद्धि चाहिँ कहाँ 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 खोज्छौँ, तर खोज्ने ठाउँमा चाहिँ खोज्दैनौँ है। तर सही खोज्ने ठाउँ चाहिँ बाइबलको वचन हो। आमेन। यहाँ छ, यहाँ छ। तपाईँले यहोशू 1:8 लाई भन्नुभयो, यहोशू 1:8 म तपाईँलाई पढेर सुनाइहाल्छु। यहोशू 1:8 परमेश्वरले यसो भन्नुहुन्छ यहोशूलाई, नयाँ नयाँ भर्खरको यहोशू नयाँ थिए, नयाँ लिडर दिँदै थिए, लिडरसिप आउँदै थिए। तर नयाँ नयाँ लिडर आउँदै गर्दाखेरि परमेश्वरले यहोशूलाई भन्नुभयो, हेर म तँलाई म सफल तुल्याउने एउटा बाटो दिनेछु। तेरो जीवनमा सफलता तैँले चाहेको छस्, म तँलाई बाटो दिनेछु है। The key of success है। हामी यहाँ key of success, secret of success, तपाईँले युट्युबमा अथवा चाहिँ के अरे युट्युबमा अथवा गुगलमा खोज्यो भने विभिन्न कुराहरू बताउँछ। Key of success, secret of success, how to get success, how to be success, विभिन्न हाल्यो भने विभिन्न बट्ट निस्किन्छ। तर यहाँनिर यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, यहोशूलाई 8मा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। परमेश्वरको वचन ओठबाट नहटोस् पहिला सुरु। आमेन। सक्सेस चाहनुहुन्छ, सफलता चाहनुहुन्छ, परमेश्वरको वचन ओठबाट नहटोस्। तपाईँको मुखबाट परमेश्वरको वचन ननिस्कियोस्। हिन्दी गीत तपाईँको मुखबाट नगाउनुहोस् है। गीतहरू, संसारको गीतहरू मुखबाट ननिकाल्नुहोस्। परमेश्वरको वचन तेरो ओठबाट नहटोस् भनेको छ। हालेलुया। हाम्रो ओठबाट चाहिँ परमेश्वरको वचन, अथवा कोही बेला त के के भनी पठाउँछ, कोही बेला खुट्टा ठोक्यो भने के भनी पठाउँछ अरे, राम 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 भनिरहेको छ विश्वासीहरूले है। खोइ के निस्क्यो त परमेश्वरको वचनबाट? मुखबाट के निस्क्यो त? राम राम निस्किँदो रहेछ है, कृष्ण कृष्ण निस्किँदो रहेछ, विष्णु विष्णु निस्किँदो रहेछ, अब लक्ष्मी निस्किँदो रहेछ है। बाइबलले भन्छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमा चाहिँ तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेको सबै कुरा होसियारी साथ पालन गर्नु। त्यसलाई दिन रात ध्यान गर्नु र होसियारी साथ पालन गर्नु। यहाँ पनि होसियारी साथ भनेको छ, होसियारी साथ पालन गर्नु। र बाइबलले भन्छ, हेर्नुहोस् त यहाँ इम्पोर्टेन्ट, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हामी कतिजना सफल हुन चाहन्छौँ? हालेलुया। परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। परमेश्वरमा आज्ञाकारी हुनुपर्छ। तपाईँले प्रस्थानको पुस्तकमा म आज्ञाकारीको बारेमा अलिकति अझै बताउँ। 19मा तपाईँले हेर्नुभयो भने 19मा यसरी लेखेको छ। म क्विकली जान चाहन्छु। 19:5मा हेर्नुभयो भने, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। हालेलुया। परमेश्वरको निज धन हुनेछौँ। यदि हामीले परमेश्वरको व्यवस्थालाई पालन गर्यौँ, परमेश्वरको आज्ञालाई हामीले पालन गर्यौँ भने साँच्चै नै उहाँको निजी धन सम्पत्ति हुनेछौँ। आमेन। परमेश्वरको धन सम्पत्ति हुनु भनेको चाहिँ परमेश्वरको आत्मामा भरिनु, पवित्र आत्माको शक्तिमा भर्नु, परमेश्वरको महिमाले भरिनु। आमेन। परमेश्वरको महिमाले भरिनु। हालेलुया। परमेश्वरको निजी धन सम्पत्ति, किनभने त्यो धन सम्पत्ति अरूलाई दिनेछ। तपाईँले लुका 28लाई हेर्नुभयो भने नयाँ करारमा तपाईँले हेर्नुभयो भने लुका 28मा तपाईँले हेर्नुभयो भने बाइबलले हामीलाई यसरी बताएको छ। लुका 11, सरी, लुका 11:28मा तपाईँले लेख्न सक्नुहुन्छ। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छ। आमेन। परमेश्वरको वचन आज तपाईँले सुन्नुभयो तर पालना गर्नु भएन भने डिसब्यालेन्स भयो। भात त पकाउनु भयो तर खानु भएन, अगाउनुहुन्छ त? अगाउनुहुन्न। खाए पो अगाउँछ, नखाएपछि कहाँ हुन्छ? यसो हेऱ्यो, पुलुक पुलुक हेऱ्यो, त्यो पछाडि उनीहरूले अगाइन्छ त? अगाइँदैन। फेरि पुलुक्कै हेऱ्यो, फेरि थुक्ने बस्यो है, अगाइँदैन। तर जब हामीले भात पकाउँछौँ, खान्छौँ अनि हामी अगाउँछौँ, परमेश्वरको वचन पनि सुन्छौँ अनि पालन गऱ्यौँ भने हामी आशिषित बन्नेछौँ। हालेलुया। याकुबको पुस्तक म तपाईँलाई अगाडि पढिहाल्नेछु। याकुबले हामीलाई के कुरा बताउँदछ आजको वचन अनुसारले आज मैले जे कुरा बताएको छु त्यो हामीले कसरी हिँड्नुपर्छ तपाईँले हेर्नुभयो होला। 1:22 हेर्नुभयो भने तपाईँलाई यसरी बाइबल यसरी भन्छ, तर वचन पालन गर्ने हो र वचन पालन गर्ने हो है, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो र त्यो तुरुन्तै बिर्सिहाल्छ है। बाइबल परमेश्वरको वचनले हामीलाई के कुराहरू गर्नुपर्छ भनेर सिकाउँछ।